फ्याफुल्ला झोरले टसिडेले दर्शन नमस्ते सम्पूर्णलाई। Welcome back to my vlog. आज म मेरो कामबाट यहीँ नजिकै बाटोहरू गइरहेको छु, तपाईँहरूलाई पनि देखाउन गइरहेको छु। आशा छ मनपर्छ होला, हेरेर साथ दिनु होला। Keep it up guys. ल है, एम्बुलेन्स पनि आइरहेछ पछाडि, साइड साइडमा, side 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 side, ambulance गयो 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 एम्बुलेन्स। ल है गाइज, म पनि यात्रा गर्दैछु, हेरेर साथ दिनु होला। यदि मन पर्यो भने लाइक कमेन्ट गर्न नबिर्सिनु होला। आहा, कति शीतल हावा चलिरहेछ है मस्तले। यो ठाउँमा चाहिँ हावा धेरै चल्छ है गाइज, ठाउँ राम्रो छ है। म बस्ने ठाउँको छेउछाउको भ्यूहरू यस्तो छ है गाइज। ल है जान्छु। यहाँ चाहिँ यस्तो वरिपरि वन जङ्गल जस्तो छ, यतापट्टि मेन रोड भयो होइन। म चाहिँ साइकल यात्रा। ल है, यहाँ अब यहाँबाट नजिकै हामी चाहिँ यात्रा सुरु हुँदैछ। अब यो चाहिँ साइकल हिँड्ने बाटो, यता मान्छे हिँड्ने बाटो भने होइन। साइकल चाहिँ ध्यान दिएर चलाउनु पर्छ। यसरी यहाँदेखि ऊ त्यहाँ माथि डाँडासम्म यसरी रुख हरियाली बारेर राखेको छ यहाँ चाहिँ। यो चाहिँ इलेक्ट्रिक बाइसाइकल होइन। कस्तो लागिरहेछ? Hope you all are enjoying this video होइन। हजुरहरू कता कता कुन कुन ठाउँबाट हेर्नु भएको छ कमेन्ट गरिदिनु होला है गाइज। राम्रो कमलको फुलहरू छ। माछा हेर्नु न ल गाइज, कति ठुल्ठुलो छ यहाँनिर। ल आहा, हेर्नु रङ्गी बिरङ्गी माछाहरू छ। अहिले लुक्न गएको छ कि उतातिर भित्रतिर, नत्र कति धेरै हुन्छ यतातिर अहिले। उयो क्याम्प जस्तो चाहिँ यहाँ चाहिँ अहिले कोरोनाको थर्ड डोज दिइरहेछ होइन। जति पनि लाउन छुट्नु भएको छ भने साथीभाइहरू यता आएर भ्याक्सिन लाउन सक्नुहुनेछ। चरेवाहरू भयो, यी कछुवा पनि देख्न सक्नुहुन्छ तपाईँले। हेर्नु है गाइज, यी कछुवा, सानो कछुवा हो हेर्नु। यो चाहिँ टर्टल बेबी फिसहरू पनि देख्न सक्नुहुनेछ साथै यहाँतिर। अब हेर्नु ल, सानसानो माछाहरू छ, ठुलोहरू पनि। काम गर्ने ठाउँको नजिकै 2 मिनटको बाटोमा इजरायलको टेलअभिभको सबसे ठुलो क्यान्यन इजरायली सेन्टर नजिकै पर्छ होइन। यहाँबाट बाटो छ, मेन रोडहरू भयो। यो सानो सानो कन्स्ट्रक्सन गरेको चाहिँ मेट्रोको लागि हो होइन। यो चाहिँ सबसे ठुलो टेलअभिभको है, फेरि इजरायलमा टेलअभिभको सबसे ठुलो क्यान्यन मल हो, इजरायली सेन्टर। बिल्डिङहरू हेर्नु यस्तो यस्तो छ। हाम्रो नेपालमा कहिले बन्ला हौ यस्तो बिल्डिङ होइन र? सपिङ मलमा हेर्नु त 3वटा बिल्डिङ यस्तो छ, एउटा गोलो छ, एउटा ट्रायङ्गल छ, अनि एउटा चाहिँ स्क्वायर खालको छ है होइन। ल स्ट्रिट पर्फर्मेन्स हेर्नु ल, यो चाहिँ बाटोमा पर्फर्मिङ गर्दैछ।
So wake me up when it's all over. When I'm wild, all this time I was finding myself, and I didn't know I was lost. I didn't know I was lost.
Mini पुल है यो चाहिँ। ल हेर्नु कति राम्रो, कति राम्रो सजावट। हाम्रो नेपालमा पनि कहिले यसरी पुलहरू बनाउला हौ, यति राम्रो। ल हेर्नु न कति, आहा हेर्नु त, म पर लास्टसम्म देखाउन जान्छु है। पहिला साइकललाई यता पार्क गरौँ होइन। आहा।
ल साइकल पार्क गऱ्यो। अब अहिलेलाई काम चलाऊ, हेल्दी हुनलाई, एकदम फिट हुनलाई यो साइकल चलाइरहेछ भने। लु यो अघिको पुल हेर्नु कति राम्रो छ, यसको वरिपरि। लु यो चाहिँ रेलवे ट्र्याक हो होइन। ल हेर्नु न गाइज कति राम्रो छ यो, हेर्नु बिल्डिङहरू, यो एउटा बिल्डिङ। ल यो चाहिँ अन्तिम बाटो चाहिँ ऊ पर पुग्छ यो। ल गाडीहरू यसो छ, हेर्नु होला है। आहा, यहाँ त आराम गर्नलाई पनि यसरी ठाउँ ठाउँमा ढुङ्गा राखेको हुन्छ। यो चाहिँ एकदम नरम हो, सफा हो ढुङ्गा होइन। यसरी चट्ट लाएर ओछ्यान लाएर यत्तिकै बसे पनि हुन्छ होइन। अब थाकेको बेलामा रेस्ट गर्नु पऱ्यो भने यता आएर रेस्ट गर्दा हुन्छ। यो पनि मेरो घरको काम गर्ने नजिकै पर्छ है, 2 मिनटको बाटो हो। त्यही ठ्याक्कै अघि मल देखाएकै पछाडि ट्रेन है। आजलाई यति नै, यो ब्लग म यहीँ टुङ्गाउन गइरहेको छु होइन। अब काममा पनि त जानुपर्छ, कामको पनि त ध्यान हुनु पर्यो होइन। त्यही भएर अब काममा जान्छु। भिडियो यतै टुङ्ग्याउन चाहन्छु। कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनु होला। Thank you for watching my channel. Please do like, share and subscribe. Love you all. Till then stay safe, take care, bye bye.